त्यत्रो
सरकारमा पुगेपछि पनि खुट्टा तान्ने प्रवृत्तिले गर्दा पनि हो कि, जस्तै दुर्गा प्रसाई भोलिको दिनमा त्यहाँ प्रधानमन्त्री भएर उभिँदाखेरि पनि यदि एक्लै दुर्गा प्रसाईले मात्रै त यो गर्न सक्ने कुरो भएन, त्यहाँ त अपोजिसन पार्टीहरूको पनि सरसहयोग त चाहियो होला।
सहयोगहरू चाहियो होला।
हामी नेपालीहरूको बानी नै त्यो हुन्छ।
होइन, यस्तो छ, यस्तो दुईवटा कुरा हुनुपर्छ। जम्मा नेपालमा दुईवटा मात्रै पार्टी हुनुपर्छ, एउटा कुरो। र जसले जति मत ल्याउँछ नि, जस्तो एक सिटै बढ्ता ल्याउने त्यसले 5 वर्ष देश चलाउनुपर्छ, दुईवटा कुरा। र हामी जस्तो बुझेको मान्छे गयो भने ब्याग सर्दै सर्दैन, कसैको सपोर्टै चाहिँदैन नि। बुझेको छ नि त, उद्योग धन्दा कल कारखाना हस्पिटल सबै चलाएर बुझेको मान्छेले नि यो गऱ्यो भने के होला, त्यो गऱ्यो भने के होला, त्यो गऱ्यो भने के होला भन्ने कुरो होइन नि। तपाईँले अब उद्योग धन्दा गर्नुभएको छैन, तपाईँ अर्काको सुनेको कुरा मान्नुपर्छ। मैले त गरेको छु नि प्रत्यक्ष, अनि मैले त म मान्दै मान्दिनँ नि कसैको कुरा। यहाँ यो हुनुपर्छ भन्छौँ नि त हामी जस्तो मान्छे पुग्यौँ भनेदेखि त कुरा त्यो हो क्या। अब तपाईँलाई एउटा कुरा मान्नु न, महाकालीको गाउँमा पढाउने टिचर आएर यहाँको स्वास्थ्य मन्त्री भएपछि के हुन्छ? महाकालीमा पढाउने एउटा चाहिँ नि होइन, एउटा 4 क्लासलाई पढाउने मास्टर आएर अर्थमन्त्री भनेपछि के हुन्छ?
जेमा विज्ञ हो त्यो चाहिँ हुनु पर्यो, त्यो ठाउँमा पुग्नु पर्यो क्या, त्यो विज्ञ चाहिँ हुनु पर्यो।
हो, अनि के हुन्छ? कुरो बुझ्नु हो, विज्ञ हुनु पर्यो।
हजुर, अनुभव, हजुर, जुन विषयमा अनुभव छ,
विज्ञ भन्नाले पनि अनुभव हुनु पर्यो क्या। जस्तो मेरो हातमा अर्थ मन्त्रालय एकछिनलाई, मेरो हातमा अर्थ मन्त्रालय परोस् त,
हजुर,
या स्वास्थ्य मन्त्रालय।
होइन, स्वास्थ्य मन्त्रालय पनि नभनौँ, अर्थ मन्त्रालय परोस् त। कसरी बजेट चलाएमान, कसरी पैसा चलाएमान, ब्याङ्कहरूलाई कसरी चलाउने, सहकारीलाई कसरी चलाउने, कसरी गरिबहरूलाई चाहिँ भरण पोषण गर्ने, कसरी उठाउने, कुन तरिकाले रोजगारी सिर्जना गर्ने, कसरी आर्थिक वृद्धि दर गर्ने।
आर्थिक वृद्धि दरका
1 करोड नेपाली त बाहिर छन् होइन, 1 करोड नेपालीलाई यहाँ जबसम्म हामीले ल्याउँदैनौँ नि, अब हाम्रो नेपालमा हुनेवाला केही पनि छैन। हाम्रो शक्ति जति सबै बाहिर छ।
अन्तिममा जस्तो अब अन्तिममा यहाँले एउटा कल्पना गरेको चाहिँ होइन, कल्पना गरेको नेपाल चाहिँ कस्तो होला कि कस्तो चाहिँ कल्पना?
मैले कल्पना गरेको नेपाल कस्तो हो भनेदेखि नि 4 देखि 6% ब्याजमा पैसा पाउनुपर्छ गर्ने मान्छेले।
हजुर,
गरिबभन्दा गरिबलाई 2 लाखसम्म काम गर्नलाई फेरि पैसा पाउनुपर्छ, सुँगुरको पाठो पाल्ने, बाख्राको पाठो पाल्नेले। कुरा बुझ्नुभयो कि? र त्यो 1 करोड नेपाली जो युवा छ नि बाहिर, त्यो मान्छे फर्केर आउनुपर्छ। अनि अस्ति ल्याएको किनेको रेल, अनि मात्रै त्यो रेल कुद्छ, नभए त्यो रेलमा चढ्ने मान्छे छैन। त्यो रेल कुदाउनुपर्छ भने यो देशमा उद्योग धन्दा कल कारखाना खोल्नुपर्छ। काङ्ग्रेसको पालामा बेचिएका कल कारखाना सबै यहाँ खोल्नुपर्छ। अनि हाम्रा युवाहरूलाई सबैलाई यहाँ ल्याएर काम लाउनुपर्छ। कुरो बुझ्नुभयो कि? अनि मात्रै यो देश बन्छ।
चुनाव पनि नजिकिँदैछ होइन, अब स्थानीय चुनाव पनि को कुरा पनि आइरहेछ, कस्तो होला यो पछाडि चाहिँ केही छ यस्तो चाहिँ हुन सक्ला भन्ने केही यहाँले?
अबको होइन, मान्छे त उठ्ने तिनै त हुन् नि, आश नगर्दा हुन्छ। तिनै होइन।
र पनि त अब जनताले त केही कुरा बुझेको नि त,
अब शेरबहादुर देउवा पनि उठ्छन्, अनि उसले फेरि 5 वर्ष प्रधानमन्त्री खान्छन्, अनि ऊ 80 वर्षका हुन्छन्, 75का भयो अरे, अब एकपल्ट खान्छु नि भने अरे अस्ति, होइन? के आश गर्नुहुन्छ तपाईँले? नगर्नुहोस्, काम लाग्दैन।
केही परिवर्तन ल्याउँदैन होला यो चुनावले पनि,
अब 10 वर्ष केही हुँदैन यहाँ। 10 वर्ष भनेको एउटा पिँढी जानुपर्छ,
त्यति भयो भने चाहिँ केही हुन्छ भन्ने आश गरिरहनु।
अनि त्यहाँबाट हाम्रो पालो आउँछ, हामी जस्ताहरूको पालो आउँछ। अनि के आश गर्नुहोस् क्या तपाईँहरूले?
युवाले अगाडि बढाएको देश होइन, मतलब पार्टीमा हरेक कुरामा युवै धेरै जसो छौँ हामी देशमा, तर पनि यो सरकारमा जाँदाखेरि चाहिँ किन हामी युवा अगाडि छैनौँ के?
होइन, यस्तो छ,
त्यो ठाउँमा पुग्न नसकेको होइन,
काङ्ग्रेसका पनि केही युवाहरू छन्।
यस्तो तपाईँले एउटा कुरो के बुझ्नु भने नि, जस्तो बाराक ओबामाले 44 वर्षको उमेरमा बाराक ओबामा राष्ट्रपति भएको होइन अमेरिकाको।
हजुर,
एकजना कहाँको प्रधानमन्त्री, न्युजिल्यान्डको प्रधानमन्त्रीले भर्खर बच्चा जन्माइन् क्या 32 वर्षमा, होइन? हो कि होइन? त्यहाँ 32 वर्षको महिला प्रधानमन्त्री भएर भर्खर बच्चा जन्माइन्, त्यो उनी ऊ सुत्केरी बिदामा थिइन् अस्ति, होइन? हाम्रोमा चाहिँ 75 वर्षको मान्छेलाई युवा नेता भन्छन् सुशील कोइरालालाई, अनि कसरी मिल्छ? केमिस्ट्री मिल्दैन क्या भाइ। त्यसले गर्दाखेरि हाम्रो देशले लगभग अझै 5-10 वर्ष चाहिँ दुःख पाउँछ, 10 वर्ष पछाडि केही हुन्छ क्या। 10 वर्ष त दुःख पाउँछ अझै, किनभने यो पुरानो सोच भएको मान्छे जबसम्म निकालिन्छ निकालिँदैन नि, उनीहरूले छोड्नै मान्दैन।
रहिरहन्छ।
अब हामी जस्तो नयाँ सोचसँगले जाने मान्छे, जस्तो म त 3500 मान्छेलाई रोजगारी दिएको छु नि त, मलाई थाहा छ नि कसरी जाने हो, यो ठाउँ कसरी उ गर्ने हो। म त कमाउन जाने होइन नि त, मलाई कमाउनु छैन नि त।
तर म जस्तो मान्छे जान खोज्दा त यहाँ पैसा दिएर आयो, यो दिएर आयो, त्यो दिएर आयो, त्यो दिएर आयो। मलाई त केन्द्रीय सदस्य भएको घाटा पो भएको छ, महिनामा 1 करोड घाटा भएको छ, त्यति खर्च हुँदो रहेछ यहाँ। उता जाऊ उता जाऊ उता जाऊ होइन, काम छोड्नु पऱ्यो।
काम छोड्नु पर्यो होला,
आफ्नो मेरो 10 जनाको सेक्युरिटी टिम छ, मेरो आफ्नो पर्सनल टिम लिएर हिँड्नु पऱ्यो। एउटा आफैले एकजनाले खाएकोमा उनीहरूले 10 जनाले खान्छन् है। दुईवटा गाडी 24 घन्टा कुदाउनु पऱ्यो, होटेल अब 10वटा कोठा बुक गर्नु पऱ्यो, 10 जनालाई टिकट गर्नु पऱ्यो। ल हेर्नुहोस् त, मलाई त उल्टो घाटा छ। तर त्यो घाटासँग पनि भन्नाले यो राज्यसँगको कुरो भयो, यहाँको जनतासँगको कुरो भयो भनेर मैले सहयोग मात्रै गर्न खोजेको।
लागि पर्नु।
त्यस्तो त्यो भन्ने मान्छे आयो भने तिनलाई म चाहिँ मेरो केन्द्रीय सदस्य किनेर लानु नि उनीहरूले, म चाहिँ दिन तयार छु।
अन्तिममा केही भन्नु छ जति पनि हेर्दै हुनुहुन्छ, धेरै दर्शकहरू हुनुहुन्छ होइन?
होइन, सम्पूर्ण दर्शक महानुभावहरूलाई चाहिँ म के भन्छु भनेदेखि यो कोभिड छ, नआत्तिनुहोस्। मैले पहिला पनि भनेको थिएँ, एक दिनको सबैलाई कोभिड लाग्छ भनेको थिएँ, मलाई पनि लाग्यो। कोभिडबाट नआत्तिनुहोस् होइन, आफ्नो मापदण्ड पुरा गर्नुहोस्। तातो पानी खानुहोस् भन्छन्, के खानुहोस् भन्छन्, त्यो खानुहोस्, खानेकुरा खानुहोस्। सबैभन्दा ठुलो कुरो हिजो एउटा मैले पढाएको थिएँ, त्यो डोजभन्दा पनि प्राकृतिक चिकित्सा चाहिँ बलियो भनेर चाहिँ बलियो भयो भनेर भनेको एक्सर्साइज, त्यो हो नि त प्राकृतिक चिकित्सा भनेको त होइन। त्यो गर्नुहोस्। र मैले भन्छु नि, रोग लाग्न नदिनुहोस् भरिसके। रोग लाग्न नदिनुको लागि एक्सर्साइज गर्नु पऱ्यो सबैभन्दा। अर्को कुरो के छ भन्दाखेरि जस्तो हामीले महिलाहरूको पाठेघरको निःशुल्क के भन्छ स्क्रिनिङ क्याम्प चलाइदिरहेका छौँ अहिले नेपालभरिको महिलाहरूको क्यान्सर हस्पिटलमा। भरिसके आउनुहोस्, निःशुल्क छ होइन, हेयर स्क्रिनिङ गर्नुहोस्। अरू उपचारको लागि बिएनसी टिचिङ हस्पिटल आउनुहोस् होइन, सबै उपचार हुन्छ यहाँ होइन। यहाँबाट बिरामीहरू बेचिएका छन्, यहाँबाट बिरामी नबेचिउँ, सबैजना घर जस्तो सम्झेर आउनुहोस्, उपचार गर्नुहोस्। बिएनसी र पूर्वाञ्चल क्यान्सर हस्पिटल भनेको तपाईँहरूको हो। त्यो भन्दै बिदा लिन चाहन्छु। नमस्ते। तपाईँको यो कुरामा मैले ल्याउनु पर्ने भएको, नेपालमा नर्सिङ पढ्न पाउँदैनन्, अब नर्स बन्न पाउँदैन। त्यो गराउने को भन्दा गोविन्द केसीहरू हुन्, ऊ महान छन्। हाम्रा छोरी चेलीबेटी अब नर्सिङ पढ्नलाई चाहिँ उहाँ जानु पर्ने मद्रास, उनीहरूलाई महान भन्ने चलन छ। यहाँ मेडिकल कलेज बन्द गरौँ, हस्पिटल बन्द गरौँ भन्ने मान्छे महान छन्। अनि तपाईँ आनीले गीत गाएको छ नि एउटा, फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेको छ नि। यो आफ्नो आफ्नो हेर्ने दृष्टि हो, आफ्नो आफ्नो विचार हो। त्यसले गर्दाखेरि म तपाईँलाई एउटा कुरो के भन्छु भनेदेखि जोसुकैले दोष लगाए पनि मलाई चाहिँ केही फरक पर्दैन। यो नानीको विषयमा फेरै हो भन्ने चाहिँ मलाई जहाँसम्म लाग्छ, किनभनेदेखि।